अगाडि हालिहाल्छ नि।
दालाई नै मिल्छ नि।
नमस्ते सबैजनालाई,
म
मेरो युट्युब च्यानलमा सबैलाई स्वागत छ। यदि कोही नयाँ हुनुहुन्छ भने चाहिँ नि मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला, भिडियोलाई लाइक कमेन्ट गर्नु होला। अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि नंयपुल भेना बाबु भाउजू आमा बाबा ल बारे भान्जा यहाँ हो। ल ल ल हुन्छ हुन्छ। ए हामी चाहिँ अहिले मामाहरूलाई भेट्नु जाँदैछु। त्यो खुट्टा अगाडि आटो गर्न आमा, अगाट अगाट अगाट। आमा चाहिँ घोडा चढ्नु नजान्दिएर हो यो माथि उ गर्नुहोस्। घोडा अलि कम्ती हुने मान्छे धेरै हुने भएर हामीले एडजस्ट गर्दैछु है। यो र त जहाँ गए नि ऊ हुन्न के अटुट हुन्छ के मेरो त। झोला त्यहाँ राख्यो होइन? ए अँ बाबु त्यही गर्ने हुन्न र?
मामा
आइज न त अलि ठुलो छ होइन। आउन त दिदी र कि घोडैसित चढ्नु होला र।
तलै रोडमा निस्क्यो र त्यहाँबाट उता है होइन? नम्बर छ है त, 1 2 3 4 5 नम्बर हो, त्यहाँ निस्किएर उता निस्किएर जाउँला। चलो ल त टेउने ताली हो रहेछ नि।
अलि अलि दुख्दैछ।
हामी चाहिँ लाग्यो है, तर बाबुलाई यहाँ लिएको नि भन्ने रहेछ नि। ऊ परदाबाट बाबुलाई यहाँ हालौँला, उसले अलि के भन्छ भाउजूले अलि धान्नु सक्छ कि सक्न गर्ने।
यो कम्ती यसले त 3 जना 4 जना हालेर पोखरा प्रेम चाहिँ
कसको खुट्टा त्यस्तो लेथरे लेथरे भएको, बाबुले खुट्टा त्यस्तो गरे।
अब सुखान जानुपर्छ र पर्छ, सुखान जानुपर्छ।
दोकान
ओ काका
ए साली कहाँ हो? हामी चाहिँ ढुङ्गे पटाउँदै जाँदैछ अहिले, बाटो बाटोतिर यसो खिच्नु पर्ला भिडियोहरू। लौ त नि कहिले त डुले नि हुन्छ, कति माथि खर काट्ने घाँस काट्ने नि। हामी त उठ्दैछु पछि पछि ऊ केटाकेटी पनि आउँदैछन्। आमा मान्छे के को त के को कहिले त डुले नि हुन्छ, त्यहाँ चाहिँ काम गर्ने नि। ढुङ्गे पटाउँदैछु हामी। हामी चाहिँ के भन्छ नंयपुल मामा माइजूलाई भेट्न जाँदैछु है।
के त जाने, केही नलिकन जाने नि।
के नल्याइकन जाने भयो, के छ र रोसो सिर्ने खान्छन् के खान्नन्,
खाने भने एउटा स्याम्पू किन ल्याइदिने
उयोको राति फलफुल र चिसोहरू लिएर जाने, केराटहरू पनि कति छन्, ताइँदै गएर किन्दै नि हुन्छ।
हामी चाहिँ अहिले मेन रोडमा निस्क्यौँ है। मेन रोडमा छु अहिले। ट्र्याक्टर चाहिँ आउँदैछ। कहाँबाट आएको छ यो? ट्र्याक्टर चाहिँ अहिले पछि पछि आउँदैछन्, हामी चाहिँ अहिले अगाडि अगाडि गइएछ। हामीले ऊ पुरा ताल्चो गएर त हाल्नेलाई नि भएन तेल, ताल्चोमा गएर हालौँला गरादी तेल। अब चस्मा लाउनु पर्छ होला जस्तो लाग्यो मलाई।
पोखरा काटेर हाल्नु होला क्या।
सहर बजार यस्तै छ है, धुवा धुलो हो हल्ला। हेलो, यो चाहिँ कहाँको बाटो हो भन्दाखेरि यो विजयपुरको जो पुलको उकालोको बाटो है। त्यो चाहिँ के भएछ भन्दाखेरि यी भर्खर बनाउँदै भइरह्यो के हो कि के गर्दै भएर यस्तो भयो। बल्ल माथि बनाउँदैछ। अब यो त अब टाइम लाग्छ होला, जहाँसम्म लाग्छ हामीले टाइम लाग्छ होला। ल हामीलाई अरे ऊ बनाउनु टाइम लाग्छ होला। बिस्तारै बिस्तारै बिस्तारै। यो चाहिँ पुरानो पुल, पुरानो पुल र यो उसको छेउमा ठ्याक्क बनाउनु लाहा बिचमा। गयो केराटीहरूले फालेर यो उहाँ त सट्ट उठेर रहेछ, झन् पानी हालिदिएर झन् चिप्लो। यो चाहिँ फेरि उकालो। आमामामामामामा, म त यस्तोमा त चलाउनु सक्न यार। यस्तो छ है बाटो। यता हो भान्जा, यतै आऊ।
अहिले
के गर्ने, चस्मा लाउनु पर्यो, धुलो रहेछ, धुलो मैलो रहेछ, त्यही भएर चाहिँ नि चस्मा लगाइदिएको। तर उताङ्कीको बाटो गयो भने हुने रहेछ यार, उता त यस्तो घुम्ने बाटो रहेछ। ए बिस्तारै बिस्तारै बिस्तारै, आस्ते आस्ते।
हो।
ल बाटो यस्तै छ है, यो सहर बजारको बाटो। मास्क नलाई नहुने, चस्मा नलाई नहुने। छि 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 छि, धुवा धुलो। बाब्रे बाब्रे, बल्ल राम्रो बाटो आयो। ओके, फेरि अहिले भेटौँ ल। Bhaulung bus park, Vindhyavasini
के गर्नु त?
Bhaulung bus पार्कतिर, Bhaulung bus park जाँदैछु है हामी। यो चाहिँ भाउलुङ बस पार्क नयाँ नयाँ के के बनेछ, के के बनेछ।
चट्ट लाएर यो खतरा है गाइस, खतरा। यो चाहिँ भाउलुङ बस पार्क केराटिरो खाँदो गयो उतै गर्दा नि केराटिरो त भाउलुङ बस पार्क टिकट काउन्टर। अब माथि गइन्छ चट्ट लाएर। अर्चल बोर्ड चोक, अर्चल बोर्ड चोक जीप काउन्टर, अर्चल बोर्ड चोक आइयो। केराटिरो खाँदो गइछन्, आउँदै होलान्, आउँदै होलान् खाँदो। हामी आयौँ के अब केराटिरो आउँछन्। अब यहाँ तेर्सेर परेर जान्छ हामी फेरि उता नयाँ पुलतिर।
आज नयाँ पुलको यात्रा हुँदैछ है त।
त्यो निदा आउँछ करे पक्का, एनी निदा आउँछ करे पक्का।
आमा नै निदाउनु होला नि फेरि, नआउनुहोस् है। हो भयो भयो भयो।
उता बस है, त्यहीँ ठिकै छ, तातो हुन्छ झन्, तातो हुन्छ त्यहीँ।
अप्ठ्यारो हो कि अप्ठ्यारो हो, आउँछ कि अप्ठ्यारो हो सजिलो होइन कि सजिलो होइन राम्रो
उता के गर्ने नि फेरि,
चिसो हुन्छ करे झन् अगाडिमा छ भने।
उता चिसो हुन्छ करे। नभए अहिलेको जस्तै अगाडि राख न त भान्जा।
अगाडि निदाइ निदाइ गर्छ।
ए हो
उता।
हो अँ जाम
भित्रपट्टि पजुन भन्ने भाइ छ, तिम्रो नै बस्ने घर होइन?
होइन, हामी तिनटै चारजनै अलग अलग घरमा हो।
हामी अब जानै लाग्छ है अर्चलबोट चोकबाट। हामी हिँडियो दिदी त बाहिर।
हो त्यही भएर मैले बरु खुल्लाङ खुल्लारी जाऊँ भन्दा त हो त भन्ने अझ बुढा त भएर म अगाडि आएको।
भयो भयो अहिले त।
अघि अस्ति त कहाँ दुखेको त, त्यही भएर त म चम्किएर लैजाऊँ भनेको एउटा।
कहाँ जानु
आउँछ नि त, आउनु त।
कति लमछन्?
बाटो बाटो बिर्सिँदै जाने त, जाँदै हेर्ने हामी माथि आउने त।
म
निदायो। हामी चाहिँ मान्छे मनुष्य धेरै के भन्छ प्लेन चाहिँ कम्ती भयो क्या, त्यही भएर चाहिँ ऊ गर्ने गरियो के अरेमा कोची कोची गइयो। एउटामा दुईटामा तिनजना, एउटामा दुईजना गरेर भन्दा नि केराटिरो हालेको के सानो सानो। यो चाहिँ हामी कहाँबाट निस्क्यो? बिन्दवासिनीतिर छु हामी चाहिँ जाँदैछु। अहिले खाँदो के कसो हुन्छ उ गरौँला।
हालेको नि त्यति स्पिड चलाउँछ। कहाँ छोडिदिएर अहिले त्यो
बाटोहरू नि के हेर्ने नि।
पाइपमा हाल्ने नि त ड्रम ठुलो रहेछ क्या फेरि।
अहिले चाहिँ हामी हरिचोकबाट उता उता जाँदैछु। अब के आउँछ भन्दाखेरि त्यो चाहिँ ऊ हो के भन्छ लामाचौर जाने पुल पुराको नाति नाति बजै गए, नाति बजै गए।
मलाई हेर्न सक्ने बाटै त्यस्तै छ।
यो चाहिँ अब हेम्जाको तेर्सो आउँछ, हेम्जाको तेर्सो आउनुला सुरु भयो। हेउजा याम्देको तेर्सो।
पोखरा बजार टुरिस्ट हजार, पोखराको बजारैमा मान्छे हजार। अब हामी पेट्रोल हाल्छौँ होला,
गर्छ हाल्नु न।
पेट्रोल हाल्नु पर्यो नि त के अरे। यता यता ऊ छैन नि त केटाकेटीहरू,
हो छैन तर नै होला
छैन रहेछ है क्या। माथि त नि छ र
तर खाइरहेको छ।
केटाकेटीहरू कहाँ गएछन् नि यहाँ? त्यही त्यो पेट्रोल हाल्ने नि त। हामीले चाहिँ अब अलिअलि पेट्रोल सेट्रोल हालेर। हेलो बाबु, ऊ भएन, जाडो भएन, जाडो भएन, जाडो भएन,
डिगीभित्र तातो रहेछ।
नजर नै हेरिरहेको आमा।
हजुर नि हुन्छ।
ए नजर नै हुन्छ।
आमालाई उ गर्नु भन्छ क्या
ए हो, हामीले चाहिँ पेट्रोल हाल्दैछु है। कति कतिको हाल्ने भन्छ
अगाडि हाल्छु।
कान्ति। हामीले चाहिँ पेट्रोल हालियो। खै भेना कहाँ जानुभयो? ए चरा चरा केराटीहरू, चरा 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 केराटीहरू, चरा चरा। के झोलाको होइन है, त्यहीँ राख्छु। भ भ भ भ भ के भयो, अगाटै राख्छु। म समात्छु त नि, तिनजना उठेर हुन्छ के।
अगाडि राखेर झन् चिसो बसे त झन् चिसो हुँदो अगाडि नि।
दिनु दिनु न,
ए निकै बिचमा बस्ला नि त नि।
नमान्नेलाई के गर्ने त।
आफू घाम भयो पाइलाई।
चलो फेरि जाम पुग्छ नि भन्छ। 10 लिटर हालियो है के नि? 10 तकरिबन 10 लिटर। के रे? अब जान्छु है हामी। के रे भेना?
ल ल आयो, ल ल हामी बाटो हाल्नु। ल ल म जान्न आउँछु म।
ए गयो केराटीहरू। के कसले के भनेको भेना?
ए चाबी खै भन्ने सोध्छ रे।
ए लाएको छैन भन्नुभयो। आहा जाम भेट्टाम अब कान्छीहरूलाई। ओहो कान्छीलाई जाडो हुन्छ, मास्क किनिदिने भनेको त बिर्सिएर। हामी चाहिँ पेट्रोल हालेर के भन्छ हेम्जाको तेर्सो अब आँखा चिम गरेर अब जाँदा जाँदै रापर चाहिँ आज त यार अलिक छिटो आउने हो के। जाडो नि हुने भयो, रानी पुर्ने भयो। साथी हो 6:20 गयो। हामी चाहिँ बल्ल यतातिर यो ढाबातिर 6:20 हामी ढाबातिर पुग्दैछ है। आज नै लाग्छ होला, आधा घन्टा अलि लाउन होला नयाँ पुल पुग्ने यहाँबाट। यी होस्टेलदेखिलाई यो धेरै। हामीले चाहिँ मामाको घर खोज्दैछु। हामीले चाहिँ मामाहरूको घर खोज्दैछु है। ए ठ्याक्कै यहाँ ल ल ल ल ल ल कान्छी उतर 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 उतर।
ल होइन बहिनीलाई नमस्ते गर।
माइजू नमस्ते नमस्ते नमस्ते।
नमस्ते। होइन टेन्सन थियो लस्करै राखेर
आइपुग्यो। ऊ पुरै ऊ माथि बाटोमा मैले जेठोलाई देखेँ जसलाई त्यो अलिअलि जुङ्गा जुङ्गा पालेको यसो गरेको। बाबु यो त उल्टो भयो बाबु, त्यसलाई यसो गरेर उताङ्कियो ढल्का पो बाटो ठुलो हुन्छ अरे नि। ल
उम्,
बल्ल बल्ल आयौँ हामी।
के भयो? हुन्छ।
मामा ए
मामा
प्रेसर बढी छ त।
ल
मामा त झन् तन्नेरी
ओके पराई रोसी तन्द्री चक्रे
तन्नेरी
मामा नमस्ते नमस्ते नमस्ते।
कति बेला हिँड्थ्यो होला पोखरा त?
5 बजे
त्यो बाइकमा आएको सबै।
6:30 ठिक्क 1.5 घन्टा लाग्ने रहेछ। बाबु आयो
बाजे
अलि साह्रै भन
यहाँ आएर भन्ने बाबु
बाजे
भान्जा नि आऊ, भान्जा नि आऊ यता
बाजे नमस्ते।
ल्याउनु नमस्ते भाउ।
नमस्ते हजुर।
आओ हो ल ल।
ए काका नमस्ते।
उहिले कहिले मेरो यो केटाकेटी यत्रो छँदाखेरि आएको भया कहाँ दाइ बस्छ भन्ने भएको म चाहिँ घरलाई हेर्दै हिँड्दै कहिले कहिले पोखरा आउँदा नि पोखरा आउँदा जाँदा नि ओ बाटो र स्वाट्टै जाने स्वाट्टै आउने गर्ने गाडीमा र त भेटिनु लाउने भेटिनु आउनु नपाउने एक्लै आएर नि नचिन्ने र त अहिले त केटाकेटीलाई जाम म त साह्रै दाइलाई देऊ दाइसितै भेटिनु लाग्छ भनेर।
तिम्रो पाला ए हो ल्याऊ हात धुने एकछिन पख है।
म त आँखाले देखिन्न, कानले यो सुन्दै सुन्दैन, यतापट्टि फोन कुराहरूले नि यतापट्टिको ठ्याङ्गै बन्द भयो। झन् त टाउको हिजोदेखि टाउको दुखेको। डाक्टर जाँचेको त प्रेसर बढी छ भन्छ।
त न्यतै प्रेसर बढ्छ त नि र रोसिरु नि छ रहेछ अरे नि दाइ।
छोडेको कति छ।
दाइले त खाएको हेर्छ करे ओका खान के त्यही खान्छ।
कहाँ बस्छ भने खाएको त
अँ उहीँ खाल्न चाहिँ
एक्लै बस्छ कि
कोसित बस्नु दाइ एक्लै त नि।
खच्चर नि छन् अझै?
अँ छ एउटा खच्चर छ घोरै घोडा पालेछ।
ए के गर्छ घोडाले?
उही भारी बोक्ने दाइ फुलबारी लैजान्छ मरे लैजान्छ गर्छ।
ए
अझै त त बाटो गएको छैन करे र उ गर्छ करे भारी सिजन सिजनमा भारी पाउँछ र भारी बोक्छ करे।
उतातिर बस्छ।
ल ल ल हुन्छ हुन्छ ल ल ल।
अँ हुन्छ दाइ हुन्छ।
सुमन।
ए यहाँ त
क्या बाबुहरूलाई त भोक लाग्यो होला नि।
अहिले भयो।
होइन
भोक लाग्छ कान्छी,
खाइहाल्ने हो, खाइहाल्ने हो।
एकछिन गेम खेलेर खालौ। हामी माथि त डुलेर आउँछु। हामी चाहिँ यहाँ मामा घर आएर चा खायौँ, चा खाँदैछु भनौँ न, दुध चा।
यहाँ बाबुलाई त बस्नु पऱ्यो भन।
ए होइन यहीँ छ, यहाँ छ छ छ छ हो आमा मोबाइल चाह गर्नु रे भन्छ।
यतै छ, यतै ठाउँ त बाबा मोबाइल
ठिक छ ठिक छ।
स्कुल तान्नेहरू उकाला त भेटाउनै सकिनँ। म त त्यही कहाँ कहाँ
हो के रे दिदी?
अनि गेम छ भने केही नि भेट्टाएन सोध्नु त मैले कान्छीको गेम छ त
एरीले कम्ती डाउनलोड गरेछ त।
गेम छ नि, के के गेम छ, के के गेम छैन कान्छी।
मैले डाउनलोड गरेको छु त।
तै त नि मैले डाउनलोड गर्छु।
त्यस्तै थियो।
भाइले राख्नु भाइले।
म त अहिले आउँछु। भएन होइन।
बिस्तारै लाने ल, अब खाना खाए त।
अब खाना।
ल ल
माइजू अब सकिने लाग्छ। यहाँ धेरै पछि भेट भएको पुरै अलि घाँटो फुस्किन अलि टाइम लाग्यो माइजू त्यो हेर।
कहिले काहीँ त हामी पनि रमाइलो गर्नु पऱ्यो नि।
कहिले कहिले अब तपाईँहरू नै आउने हामी नै जाने, ल अलि उल्टो भएछ, तपाईँहरू नै जाने हामी नै आउने, अब उस गर्ने हो नि।
होइन, मामा र बाजेलाई ल्याउनु पर्ने भयो एक दिन।
आयो आयो आयो, एउटाले भातै खान्न
होइन, मामालाई ल्याउनु
हुन्छ।
ल्याउने हो रे घर कोही देसिन्।
जो भने नमान्ने हिँड्दै आउने हुन्छ। एक दिनको बाटो त अनि बेसी होइन।
एक दिन
जेठान तपाईँले नि खाना सुरु गर्नु हुन्छ।
एक त भित्र हुन्छ। ल हस्, ल ल खाएँ है।
सुरु गर्नु, ल ल खानु खानु
ल ल
है हुन्छ, ल खानु ल।
फेरि सेला होला फेरि। आमै हामीले त खाइयो।
फुपू खाने।
खाऊ खाऊ। ल ल ल खाऊ।
बियर नि खाइयो, भात नि खाइयो, मासु नि खाइयो।
तर एक थरीको मात्र भएको, कुखुराको मात्र भयो।
होइन होइन, हुन्छ
होइन
होइन, केही हुन्न यो
हुन्छ।
होइन, ठिक छ त जा।
हामीले अहिले अबेला आइयो, अबेलै भनियो फोन गरेर। हुन्छ हुन्छ।
खाने
यति बेलाको सबैको आत्तरी फेरि।
खाएर राम्रो भने होइन, भेटघाट भयो भने रमाइलो एकदम खुसी हुन्छ।
हजुर
खाने जसले तपर्छ त्यसले खाइहाल्छ।
हजुर,
मलेरै बाटो भेट्यो भने लो खाऊँ भन्यो भने मिलिहाल्छ नि।
मिलिहाल्छ।
चिन्नु पऱ्यो कि सबभन्दा मान्छे,
आफन्त मान्छेहरू चिन्न जानु भएको एकदम होइन, चिनेपछि
सबभन्दा चिन्नु पऱ्यो। यो खाने त बोलेर बाटो भेट भयो भने ल खाऊँ भन्यो भने खाइहालिन्छ होइन।
सबै कुराहरू हुन्छ,
जहाँ भेट भन्छ त्यही खाइन्छ।
त्यही खाइन्छ,
तर सबभन्दा चिन्नु पऱ्यो कि मान्छे आफन्त कसरी को के सब चिनेको सबभन्दा राम्रो यो।
चिन्न पर्यो। हजुर एकदम।
मैले त्यो माछा खानु त
होइन, कहिले भयो नभन्ने, आज के भयो आमालाई?
टन्न परेर खाइयो।
ल यो गाले खान्छ। आखिर त यो मुटुकी त मेरै नाममा छ। तिमीले खान्न? ए देखाउनु त्यो दाल त खाइसक्यो है।
दाल तपाईँको धेरै चाहिँ हो।
माइलाले त टुकी लगाइहाल्छ।
ल ल
के गर्छ उता झन् साथी पायो भने त यता बुरु बुरु साथी खोज्छ, साथी पायो भने बुरु बुरु पानी खाने।
हेर है, ल ल मम्मीलाई माग, मम्मी पानी दिनु, पानी माग त मम्मीलाई।
दिदी छोड्दिनँ।
दिदीलाई माया गर।
ए नि अहिले अहिले ए मम्मी भन्दै होला।
भात बढ्यो।
कहाँ भर्ने?
सुरुमा सुरुमा बोल्ने झ्याम्मिने,
यता भर्ने।
यताको होइन।
अनि झ्याम्मेपछि हो खेल्ने उ गर्ने रिसाउने गर्छ क्या।
यहीँनिरले गर्दा भर्छ यो।
रिसाउने खेल्ने नि भन्ने, उता रिसाउने नि, उता खेलाइदिने गर्ने, उता कुद्नु गरिदिने गर्ने, सबै मिसियो।
होइन, म त यहाँ धेरै भएर
होइन, भयो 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 मलाई पुग्यो।
मलाई त
मलाई
सबैले तोर्छन् के रे।
सब ठाउँ कार्यक्रम भइसक्यो जस्तो।
तर मैले त होइन।
योबाट पहिला त्यो सनम्रो भन्छ चितवन घुम्नु गइयो। त्यो त जसलाई ठुलो खाने रहेछ त्यहीको भागमा चाहिँ अरूको हाल्दैन रहेछ। म त अलि परेको छ त त्यो मनै मन थियो। मनेको थाला त सकिन्न, अलिकति नखाएको यत्रो भात हुँदैन क्या, यो त फाल्तु हालिदिएर के भयो?
त्यसले टोपी लाउँदै हिँडेर त। औ औ दिदीसँग खेल न, दिदी भन जेडन। म दिदीलाई बोलाएर खेलाऊ।
दाल हो होइन, दाल खान
मलाई पुग्यो भएन मलाई त।
अलिअलि गाली त कि
जेठान खाँदैछु, खाँदैछु। बुढो आमा त लुकिरहनु भयो नि के मिठाई खानुभयो के हो? लुकिरहनु भयो नि के मिठाई खानुभयो के हो?
के गर्नु?
होइन। उता ल ल ठुलो दाइले मिठो मिठो खुवाउनु
भरेले बनाएको फुको जान्ने नजान्ने बनाएको।
मिठो बनाउनु रहेछ।
मामा अलि बिमार नभए निकै हामी नै बसिन्थ्यो होला नि कि अबेरसम्म नि।
अँ।
हुन्छ हुन्छ।
ठुलो बा जस्तै गफ लगाइदियो भने त हामी पनि बसिँदैन।
बा फेरि अहिले अलिक बिरामी हुनुभयो,
ए
अनि चेकअप गर्न जाऊँ भनेर मान्नु भन्दाखेरि
कहाँ कति वर्ष पुग्नु भयो?
भेना के अरे बा त भयो 72 साल त भयो, 72 71 72।
हाम्रो बा त 9 वर्ष पुगेर नि गइसक्यो।
ए
उसले मान्छे सक्यो गयो बिहान घाममा ल्याइदिनु, बेलुका भित्र लैदिनु त्यही बहिनीलाई।
तल्ल ती ओछ्यान लगाइदिएको छ नि तिम्रो केटाकेटीलाई तल्ल लगाएर सुताउने।
हुन्छ हुन्छ भाइ, आउनु।
नआत्तिनु न एकछिन।
भोलि आउन त आतुर हुन्छ सबैलाई। कोही कहाँ जाने कोही कहाँ जाने नि, रात हाम्रै हो।
हजुर।
त्यो दिन ठ्याक्क शुक्रबारको दिन पारेर आउनु पर्ने हो कि भन्थे,
के अरे?
शुक्रबारको दिन पारेर आउने होइन भन्छ। अनि एक नाइट त एकदम बसेर अनि भोलि आज शनिबार हुन्थ्यो, अनि शनिबारको दिनमा हामी एकदम घुम्ने होइन। यहाँ कुसमा ज्वाइँले पनि स्केट पार्क खोल्नु भएको छ, त्यहाँ बसेर घुमेर बन्जी जम्पिङ गरे पनि हुन्छ होइन। अनि यता माथितिर पनि छ क्याननिङहरू घान्द्रुक साइडतिर, यसो घुमेर बस्नुहुन्छ के अरे
होइन, मलाई
होइन। कुरा काट्यो हजुरको। अब अर्कोचोटि
एक दिन घान्द्रुक घुमेर आउने, यहाँ आए बस्यो घान्द्रुक घुम्यो, फेरि फर्केर यहाँ फर्किन्छ होइन।
हुन्छ हुन्छ, अर्कोचोटि यहाँबाट जाने घान्द्रुकमा अनि घुमेर आएर अनि यहाँ बस्ने,
कुसमा जाने बन्जी हान्ने आउने।
बन्जी जम्पिङ।
मान्छे हानिसक्छ हानिसक्छ
ढुक्कै हो, ढुक्कै हो नि।
है, अब त पत्तै मुर्गे कान्छा चाहिँ हाल्न।
बन्जी हान्नु अलिअलि झुमझुम भएर।
दाल खानु
अब
भात नखानु।
भात खायो आमा?
खाए खाए अघि नै
दुर्पिनहरू कान्छी।
हामी त बियर खाँदा आम के अरे माइन्ड नगर्ने।
कहिले कहिले यस्तै भेटघाटमा त हो नि, कहिले कहिले औँसी पूर्णिमा।
माइजूलाई निन्द्रा लागिसक्यो होला।
बा सुते?
हुन्छ हुन्छ।
सुतिरहेको छ। खाना खाऊ भन्दा खान्न भन्छन् फेरि।
बा त बिरामी भएर।
बिमार भयो भने त खानै नखाने क्या।
हामीले चाहिँ खानासाना खाइयो करे, अब उता छेउमा भान्जा सुतिसक्यो। भान्जा कतिले निकालिदिने हो त्यो?
निकाल्छु एकछिन।
अहिले सुत्नेवाला निकालिदिन्छ है। अनि यहाँ भेना, यहाँ हाम्रो बबुवा छोडा और म है।
आखिर बाबा छोरा नाङ्गे हुने हो है।
घाम भएर हामी चाहिँ नयाँ पुल आएर चाहिँ बात मार्यो, काफी बातसात गर्यो, खानेपिन सबै थोक भयो। हामी केटापार्टी चाहिँ यता सुतिछौँ। अब म यहाँ बोइज होस्टेल केटापार्टीलाई यसो भेट्नु, ए केटीपार्टीलाई भेट्नु जानु पर्यो।
अल होस्टेल।
हेलो, आउँदा हुन्छ? को को हुनुहुन्छ?
कान्छी अनि मम्मी
दिदी नि त।
दिदी
ए हामी मामाको नयाँ पुल आएर हामीले खानासाना खाइयो। खाएर अब भाउजू चाहिँ लुकिहाल्यो लुकिहाले, कान्छी नि लुकिहाल्यो।
लुकिहाले।
ओ हेलो गाइस। आमा चाहिँ कस्तो लाग्यो आमा? निकै धेरै समय बात गर्नुभयो कि हो नि उसित?
धेरैसम्म। ल अब एक घन्टा जति त बसिहाल्यो नि दाइसित।
खाल्ना के जाति मेजाति काहीँ नि छोड्नु होइन होला बात।
दुई जतासुकैको सोत्त करे ऐँसेलु खरेन्दो छरेन्दो खालनान्दो सबै कमाउँछन् नगरे र फलानाले फलानाले फाले यतिले कमाउँछन्, यति छन्, यति उताङ्की सरिसक्यो भन्दै भनेको नि कान्छी कान्छी र मैले बाजेसित गलाएको नि।
अतै होला उधो होला नि। कान्छी त गुणभित्र बस्यो।
पस्यो पस्यो कान्छी पस्यो पस्यो कान्छी पस्यो। दाइको जुवाले सन्चो आसन धेरै उसिन त
हामी नै धेरै फेरि होइन।
टाउको यस्तो गर्छ, तेजी गर्छ।
अस्ति सुनिल दाले यस्तो सोरे यस्तो निन लगाएर। हेलो दिदी, हामी कहाँ छौँ यसो बताइदिनु होला।
हजुर, हामी अहिले छौँ नयंपुल मामा माइजूको घरमा।
अनि
मामा माइजूको घरमा नयाँ पुल खोलाबारी।
म त फर्स्ट टाइम हो, तपाईँहरू त नि केही दुई सेकेन्ड धेरैचोटि आउनु होला।
म फर्स्ट सेकेन्ड थर्ड, म थर्ड।
म सेकेन्ड सेकेन्ड त सेकेन्ड।
हो।
राति आएथेँ राति गएथेँ, यहीहरूले त चिन्नु त।
ए ए
हामी फर्स्टचोटि पनि दिउँ बिहान र एक रात यहीँ बासा बसियो, भोलिपल्ट गइयो। सेकेन्डचोटि पनि आइयो, बिहान आइयो, बेलुकी फर्केर गइयो।
ए
आज रातमा आएको, रातिमा आएको। नाला हेर्नै पाइएन नि त, खोला नाला हेर्नै पाइएन नि त यार।
अर्को दिन आउनु नि त ढुक्कै।
बनाउनै पाइएन,
टिकटक बनाउनै पाइएन नि। ल बना, ल केमा बनाउने?
यहाँ चारजना अटाउनुहुन्छ नि गोदावरी बनाउनुहोस्।
अटाइन्छ।
माथि सुत्ने अन्त नि र त भने सुत्छु नि भने र त टोइलेट जानुहुन्न, आउँछु आउँछु झर्नु त झर्नु त तल टोइलेटको तैँले त जेठीमा जेठी यहाँ हामी सुत्ने टोइलेटमा यहाँ हामी सुत्ने हुन्छ र होइन माथि हेर्नु त ल ल भन्दै हाँस्दै मात्रै टोइलेट त साह्रै टाढा हो क्या। टोइलेट त दुईपल्ट जानुपर्छ गरेर आउँदै
खै यो त यो पनि थियो थियो हुन त, तर हामी पहिला आउँदा त तल सुतेर
होइन, फेरि आउँदै गर्ने। अब यहाँ र ठुलो पाखा त आउँदै गरिन्छ, नजिकै छ, तर उता अलि भोलै अलि टाढा भयो क्या।
भोलि त
भोलि त टाढा हो।
कहाँ सिलाइ निन लागेछ। ल ल ल ल ल ल ल ऊ अब घुर्यो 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 घुर्यो, सासाले जस्तो सासाले जस्तो।
कान्छीलाई त घुरो सासा आत्ति होली र रोयो रोयो होली सासा।
अलि कान्छीतिर सर्नुहोस्।
बुवा छेउमा सुत्नुहुन्न भनेको छ र।
म त छेउमा सुत्ने।
भान्जाले नि छेउमा सुत्ने नि त भेनालाई थर्काएर हम्मु गर्दै।
ल
लौ त नि काँसी सुत्छु होला।
के अरे
मोटाएको होला। लौ त नि काँसीहरू, ल सुतौँ है त। ल ल ल, अहिले चाहिँ नि सुतिएको अरे, भोलि भेटौँला है। ल बाई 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 बाई। यो लाउने होइन र काँसी लाउनुहोस् है। यहाँ रहेछ यस्तै, नजानिदिनु होला फेरि यो यस्तो ठुल्ने। ल बाई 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 टोल। ल ल लौ त हामी चाहिँ अब धललै सुत्यो है। भान्जा उता बाउ छोरा, यता छ नि उता नि बाउ छोरा, यता नि बाउ छोरा।
उस्तै सुत्दा गाह्रो हुन्न।
होइन, मैले तिमीलाई भएन यस्तो यस्तो त के भनेको र तिमीले यस्तो नगर्नु न भनेको नि।
होइन कि के भनेको थिएँ, के भएर म त जान्छु भनेको त।
मैले यस्तो त यस्तो नगर्नु न, यस्तो घाम बसेर अब नि त। ओके, बिहान भेटौँला। आज चाहिँ अबेरै भयो। अब उता दुईजना बाउ छोरा, फेरि यता बाउ छोरा बाउ छोरा बाउ छोरा सुत्दैछु। ओके ल ल बाई बाई, सी you है। भोलि भेटौँला फेरि नयाँ पुलमा बिहान मर्निङबाट।
हो जाडो भएछ।
अहिले झन् जाडो होला, जाने होला नि अब नि।
खानासाना खाइरहनु न जान्ने अब आफू यहाँ हातले सघाउनु पऱ्यो, अब के गर्ने।
दादा नि दादा खै हा
फोटो खिच्न कपडा लगायो भने राम्रो कपडा लगाएर
ए यहाँ छ दाइ त।
हो हो, यो उज्यालो बोलाउनु न,
गए
ए दाइ बाहिर सोहीको फोटो खिच्छ रे माइलाले, बाहिर आउनुपर्छ।
सबैसित म फोटो खिचिदिन्छु।
अझै कपडा खिच्छ।
हुन्छ केही हुन्न।
हुन्छ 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 हुन्छ।
कपडा अर्को लाउँ न।
भयो
टाउको हिँड्नु नजाने, खाना नखाइकन।
ए नि
कहाँ हिँड्ने माइला?
हो यहाँ गरेर देखिन्छ। सबै उभिनु यहाँ, म खिचिदिन्छु। जेठो नै आउनु र हुन्छ, त्यस्तै आउनुहोस्।
बाबा लौ त
है मुरा बसेर खिच।
त्यहाँ बाह्र फुको चाहिँ मुढा बस्नु है।
ल बस, ल
भान्जा नि आऊ यतै।
बस। अर्को मुरा, अर्को मुरा नि
हुन्छ
हामी चाहिँ नयाँ पुलतिर छु अहिले, नयाँ पुल। हुन्छ हुन्छ।
भयो, खिचिसकेँ नि, म ढिलो भइसक्यो नि।
ए कान्ता कान्ति हो र टोपीहरू अब ऊ माथि आउँदा गर्दै काम हेर्ने मजा जान्छ।
जाडो भएन।
जाडो भयो भने छैन, अब जाडो हुन्छ। बाहिर निक्ल्यो त बाहिर निक्लेकै छैन नि त।
अब जाने हो।
उठ उठ।
चाउचाउ खाने हो रे
तिम्रो कपाल चाहिँ भाइको जस्तै हुनुपर्ने, भाइको कपाल तिम्रो जस्तो हुनुपर्ने।
यतातिर
ओहो, काटेर फाल्नुपर्ने कपाल त्यति लामो छ।
ल जाम्रो हुन्छ अब।
अहिले चिसो।
लाउनु के भएन पन्जाब? बापै बापै बापै। हजुर
कहाँ
छिटो छिटो गएर आइजाऊ।
मोबाइलको चार्जरहरू सबै हाल्नुभयो नि?
म
झिकिनै हुन्छ।
हुन्छ हुन्छ,
चार्जरहरू
झिकिन।
सामानहरू सबै बिर्छ।
बाउले ढिलो। ल ल हुन्छ दिदी, नमस्ते, जान्छु है। माइजू नमस्ते, जान्छु है। ल ल ल, मामा जानु पर्यो, मामा जान्छु है। फेरि अर्कोपल्ट दा आएर बसौँला फेरि। ल ल ल ल हुन्छ हुन्छ, ल नमस्ते मामा, ल ल ल ल ल जेठान है, ल ल हुन्छ, नमस्ते नमस्ते।
ल काका ल आउनु,
हामी लास्टमा जाउँला भान्जा होइन।
ल बहिनी भाइ, ए बहिनी भाइ, बहिनी बाई बाई बहिनी।
आँखा राम्रो देख्नुहुन्छ।
आँखा अलि
जानु दिने होला नि यिनीहरूलाई।
अलि।
टोपी खुट्टामाथि चढाउ बाबु, खुट्टामाथि चढाउ, फुपूको खुट्टामाथि चढाउ, जुत्तामाथि टेक न। हो त्यहीमा, हो त्यहीमा भनेको।
तिमीले चलाउनु
ऊ माथि त गएर हिँड भाउजू।
टाउको रित्तै रहेछ त नानीको नि। ए टोपी रहेछ, टोपी
भान्जा आऊ, आऊ भान्जा। ल ल ल ल ल हुन्छ हुन्छ, जाऊ, म माथि त गएर चलाउँछु है। ल ल ल ल ल ल ल हुन्छ हुन्छ,
ल आउनु ल ल
ल गएमा है। ल ल ल हुन्छ, ल ल ल ल ल ल ल ल हुन्छ हुन्छ, ल ल ल ल ल ल।
ल
जारो भयो कान्छी, हात यस्तो गर यहाँ, यता यता हात ए फुपू पुसेको भएमा यस्तो गर त
झोला
हो। हामी चाहिँ के भन्छ नयाँ पुलबाट, ओहो ऊ रहेछ नि, धन्दै उक्लिन। हामी चाहिँ नयाँ पुलबाट हिँड्यौँ है, के भन्छ नयाँ पुलबाट पोखराको यात्रा अब फेरि। ल ओहो उकालो रहेछ, बसकै उकालो रहेछ। केटाबारी नानी उकालो रहेछ। ए दाइ, ए भाउजूले बाटो बिरायो। Okay, thank you for watching है। अन्तिमसम्म चाहिँ नै भिडियो हेर्नुभएकोमा धन्यवाद छ। यदि अझै पनि सब्सक्राइब गर्नु भएको छैन, अगर मेरो च्यानलमा भिडियोमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला, अनि भिडियोलाई चाहिँ नि लाइक कमेन्ट जरुर गरिदिनुहोस् होला है। त्यहीँ रोक्यो भने हुन्छ नि। ल भान्जा त यो ठाडै उक्लिए। Okay, thank you, bye bye कान्छी। नयाँ पुल, नयाँ पुल, नयाँ पुलको उकालो अब चढियो।
कहाँ उता गएको?
Bye bye.